तपाईको भिडियोमा भ्यू आउँदैन र तपाईको भिडियो भाइरल हुँदैन। तपाईको भिडियोमा एकदमै राम्रो बनाउनुहुन्छ, एडिटिङ राम्रो छ, कलर राम्रो छ, ब्याकग्राउन्ड राम्रो छ, तपाईको भोइस क्लियर छ र पनि तपाईको भिडियोमा चाहिँ भ्यू आउँदैन भने तपाईले चाहिँ सरासरी एउटा गल्ती गर्दै हुनुहुन्छ। त्यो गल्तीमा आज यस भिडियोमा बताउन गइरहेको छु। यो गल्ती चाहिँ तपाईले सिक्न चाहनुहुन्छ अथवा सिक्नुभयो भने चाहिँ तपाईको भिडियोमा चाहिँ अवश्य पनि यस्ता गल्तीहरू हुँदैनन् र अवश्य आउँदो दिनहरूमा चाहिँ भर भरेर भ्यू मिल्छ। यसै च्यानलमा मेरो सब्सक्राइबर कति छन् र भ्यू कति छ भन्ने कुरो तपाईले थाहा पाइसक्नु भएको छ होला, किनभने मैले पछिल्लो 2-3 वर्षदेखि काम गर्दै आइरहेको छु। मेरो अरू च्यानलका भिडियोहरू पनि छन् र एकदमै राम्रो भ्यूहरू पनि गइरहेका छन् र त्यहाँबाट इन्कम पनि गरिरहेको छु मैले। तपाईलाई यो च्यानलमा तपाईलाई गाइड गर्ने र तपाईहरूको लागि के भन्छ अगाडि युट्युबको लागि के के गल्ती हामीले गर्नु हुँदैन, के के गल्ती चाहिँ गर्दाखेरि चाहिँ हाम्रो भिडियोमा भ्यू आउँदैन त भन्ने परोपर तपाईलाई म जानकारी दिने हिसाबले गर्दाखेरि यो च्यानल मैले खोलेको छु। यसमा चाहिँ आजको विषयमा के गर्नेछौँ त भन्दाखेरि आज टेकको बारेमा कुराकानी गर्नेछौँ। जस्तो कि तपाईँले भिडियो अपलोड त गर्नुहुन्छ, राम्रो थम्बनेल लाउनुहुन्छ, डिस्क्रिप्सन सब कुरो गर्नुहुन्छ, तर ट्याग लाउँदा चाहिँ अलिकति तपाईँ चुक्नुहुन्छ। ट्याग लाउँदा चाहिँ के के गर्नुपर्छ त भन्ने कुरा पनि म तपाईँलाई बताउँछु। मानव एउटा तपाईँले एउटा बनाउनु how to create YouTube च्यानलको भिडियो बनाउनु भयो हो, त्यस्तो अवस्थामा चाहिँ के छ त भनेपछि हामीले ट्यागको पनि कम्बिनेसन गर्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँको भिडियो सर्च लिस्टमा जान्छ, सजेस्टमा जान्छ, अनि ब्राउज फिचरमा जान्छ, अनि तपाईँको भिडियो भाइरल हुन्छ। त्यसैको बारेमा म आज तपाईँलाई परोपर यस भिडियोमा बताउन गइरहेको छु। मैले तपाईँले यसरी बताइरहँदाखेरि चाहिँ तपाईँले बुझ्नु हुँदैन कसरी काम गर्ने कसरी नगर्ने भनेर। फाइनली म चाहिँ तपाईँलाई एउटा एप लिएर आएको छु। त्यो एपभित्र लगेर र तपाईँले ट्याग्स कसरी लाउनुहुन्छ, डिस्क्रिप्सन कसरी लेख्नुहुन्छ, अनि तपाईँको टाइटल के के छ, सबै कुराहरू तपाईँलाई म यसमा फाइन्ड गरेर दिनेछु आउँदो दिनहरूमा। र तपाईँले बनाएका भिडियोहरूमा एकदमै राम्रोसँग काम गर्नेछ यसले, र तपाईँलाई यसले भाइरल ट्यागहरू आफै निकालेर दिनेछ तपाईँको भिडियोको रिलेटेड। अनि तपाईँलाई परोपरसँग युट्युबमा अथवा भिडियोमा काम गर्न चाहिँ अवश्य पनि साथ र सपोर्ट गर्नेछ। जो कि तपाईँ नयाँ नयाँ हुनुहुन्छ, युट्युबमा स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने यो एपले चाहिँ तपाईँलाई एकदम मद्दत गर्छ। त्यो भएको हिसाबले गर्दाखेरि यो एप मैले तपाईँलाई प्रोभाइड गर्न गइरहेको छु। यो एपबाट मैले कैयौँ धेरै कामहरू गरिरहेको पनि छु र एकदमै राम्रो बेनिफिट पनि मिलिरहेको छ। त्यही भएको हिसाबले मैले सोचेँ कि आज म तपाईँहरूलाई यो एपको बारेमा बताउँछु र एपको बारेमा बताएँ भनेपछि सजिलो हुन्छ। जस्तै यस्तै हामीले कुराकानी जस्तै गरेर मैले एप युट्युबको बारेमा भिडियोको बारेमा बताएँ भने चाहिँ तपाईँले अरू बुझ्नु हुँदैन। त्यही भएको हिसाबले मैले तपाईँलाई परोपर एपको बारेमा लगेर डिटेलमा बताउँछु। कति त्यसमा लिङ्क राख्नुपर्छ, कति तपाईँले त्यसमा डिस्क्रिप्सनमा कतिवटा अक्षर राख्नुहुन्छ, ट्याग्समा कति अक्षर राख्नुपर्छ, अनि के के कुराहरू चाहिँ रेडी गर्नुपर्छ त हामीले पुरा चेक गर्नुपर्छ त युट्युबमा एउटा भिडियो अपलोड गर्दा भन्ने परोपर जानकारी म यस भिडियोमा दिनेछु। आउनुहोस्, तपाईँको समय व्यस्त नगरी मोबाइल स्क्रिनमाथि जानेछौँ र मोबाइलमा परोपर सम्झाउनेछु तपाईँलाई, अनि त्यसपछि भेट हुनेछ।
तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ VIDQ भन्ने यो एप छ। यो एपबाट एकदमै राम्रा राम्रा तरिकाहरू बताएको छ। यहाँसम्म कि तपाईँले अघिल्लो भिडियो कस्तो के बनाउने के बनाउने भन्ने कुराहरू भिडियो आइडिया पनि एकदमै परोपरसँग दिन्छ यसले। म तपाईँको समय ढिलाइ नगरी यसमा चाहिँ ओपन गर्छु। यसमा ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। तपाईँले चाहिँ लगइन गर्न भन्छ। तपाईँलाई गुगल जो तपाईँले गुगल जुन तपाईँले सेटअप गर्ने हो जुन आइडी, त्यो आइडीबाट तपाईँले लगइन गर्नुहोला। लगइन गर्न केही पनि छैन, सिम्पली तपाईँलाई यसभित्र आइसक्नुभयो भने तपाईँले सिम्पली यसमा चाहिँ गुगल माग्छ, गुगल पिन माग्छ। त्यो गुगल पिन भन्नाले पनि त्यो गुगलको जो गुगल आइडी छ त्यो गुगल आइडी माग्छ। त्यो गुगल आइडी दिनुभयो भने तपाईँ सरसर यहाँभित्र आउनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले एउटा भिडियो बनाएको छु र त्यसमा ट्याग्स लगाएको छैन, त्यसमा डिस्क्रिप्सन पनि लगाएको छैन। म तपाईँलाई प्रपर त्यो भिडियो देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोलाई मैले सर्ट भिडियो हो, मैले चाहिँ यसलाई ओपन गरिसकेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै जिरो छ, तपाईँले देख्न सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भने अटोमेटिकली टाइटल दिन्छ। यहाँ मैले सिर्फ टाइटल मात्र दिएको थिएँ, यो टाइटलले क्यान्सल गरेर यो एपले चाहिँ यो वालो ट्याग्स टाइटल चाहिँ उसले प्रपर मेन्सन गरिदिने भएको छ। किनभने यसले यो तपाईँको ट्याग हो भनेपछि यो उसको सरी यो तपाईँको टाइटल हो भनेपछि यो उसको टाइटल हो, यो एपको टाइटल। अनि त्यसपछि यहाँ थम्बनेलको अप्सन छ। थम्बनेलमा आउनुभयो भने तपाईँको थम्बनेल कस्तो छ त्यो थम्बनेलको रेसियो बताउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ थम्बनेल। अनि त्यहाँ यहाँ आउनुभयो भने डिटेल्स छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिटेल्स। यहाँ मैले भनेको थिएँ तपाईँले सिर्फ मैले यसमा टाइटल मात्र लगाएको थिएँ, डिस्क्रिप्सन लगाएको छैन भनेको थिएँ। डिस्क्रिप्सन खाली छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर माथि जेनेरेट पनि जेनेरेटमा जानुभयो भने तपाईँको यहाँबाट तपाईँले चाहिँ आफ्नो के भन्छन् डिस्क्रिप्सन जेनेरेट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल कुनै ऱ्याङ्कवाला ऊहरू पनि छन्, तपाईँले देख्न सक्नुहुन्छ। यसले चाहिँ 70% ऱ्याङ्क गरेको छ, यसले पनि यति ऱ्याङ्क गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामी यसलाई ब्याक आउँ।
ब्याक आइसकेपछि यहाँ मेन कुरा त के छ त भन्दाखेरि यहाँ तपाईँलाई चाहिँ यहाँ प्रपर के दिएको छ त भनेपछि यहाँ तपाईँले ट्याग्स देख्न सक्नुहुन्छ। यसले चाहिँ जसको भिडियोको टाइटल हो त्यस हिसाबले भिडियोको हिसाबले जो यसले बताएको छ। यहाँ तपाईँले बताएको छ YouTube tags to get view भनेको छ। युट्युब ट्याग लगाएपछि चाहिँ भ्यू आउने भनेपछि यसमा यो चाहिँ ट्याग लगाऊँ, हामीले यहाँ देख्न सक्नुहुन्छ 53% यसले ऱ्याङ्क गरेको छ। अनि त्यसपछि यहाँ तपाईँले अरू अरू पनि देखाएको छ। यहाँ तपाईँको डिजिटल मार्केटिङको विषयमा तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ 70% ऱ्याङ्क गरिरहेको छ। एसइओ भनेको छ, यहाँ एसइओको पनि हामीले एसइओको बारेमा जो भिडियो बनाइरहेका छौँ तपाईँले देख्न सक्नुहुन्छ। सर्च इन्जिन इन भनेको छ, यो पनि हाम्रो युट्युब सम्बन्धी हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ युट्युब ट्याग भनेको छ, यो पनि युट्युब सम्बन्धी हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यहाँ पब्लिस गरिदिनुहोस्, किनभने यसले चाहिँ अब हालौँ। यहाँ माथि 0 छ, अझै पनि तपाईँले देख्न सक्नुहुन्छ होला, यहाँ 0 छ, देख्न सक्नुहुन्छ 8% यो एसइओ बढेको छ। होइन, यहाँ युट्युब किबोर्ड सर्च भनेको छ, यहाँ यसलाई पनि हामीले हाल्ने जाउँ, किनभने युट्युब किबोर्ड सर्च नै हाम्रो जो यो मेन अहिले जो भिडियो बन्दैछ त्यो पनि हो। युट्युब ग्रो भनेको छ, यहाँ युट्युब ग्रो पनि हो। एसइओ टपिक भनेको छ, एसइओ टपिकको बारेमा भिडियो हो हाम्रो। त्यसपछि यहाँ how to more views on YouTube भनेको छ, यसलाई पनि हामीले एड गर्न सक्यौँ। ग्रो अन युट्युब यसलाई पनि युज गर्यो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न तरिकाले यहाँ दिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले ऱ्याङ्किङ हिसाबले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यसको एसइओ 8 छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिस्तारै बढ्दै जान्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहोस् बिस्तारै बढ्दै जान्छ, देख्न सक्नुहुन्छ। अहिले 11 भयो। यो त भयो तपाईँको एसइओ अथवा ट्याक्सको बारेमा हैन। अनि तपाईँको के भन्छन् अब तपाईँले यसलाई अरू के के यसमा अप्सन छन्, अरू के के चाहिँ हामीले यसमा योबाट चाहिँ क्रिएट गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिटेल्समा आउनुभयो, डिटेलमा आइसकेपछि यहाँ एसइओमा जानुभयो, एसइओमा गइसकेपछि यहाँ तपाईँलाई पुरा भल्युम देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्याक्स अमाउन्ट काउन्ट भनेको छ, ट्याक्स काउन्ट 3 एकदम ऱ्याङ्कमा छन्, तपाईँले देख्न सक्नुहुन्छ। 50वटा ट्याक्स तपाईँले लाउनु पर्ने हुन्छ। ऱ्याङ्क ट्याक्स भनेपछि तपाईँको 50मा 12 ट्याक्सले चाहिँ ऱ्याङ्क गरेको छ। ट्याक्स भल्युम भनेको छ 5 छ, 10 हुनुपर्ने 5 छ। किबोर्ड इन टाइटल भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4 छ। किबोर्ड एन्ड डिस्क्रिप्सन भनेको छ, यहाँ 0 छ, किनभने डिस्क्रिप्सनै लगाएको छैन। यहाँ देख्न सक्नुहुन्छ same keyword use in title and description and tags भनेको छ। तपाईँले के भनेको छ भने जुन तपाईँले माथि टाइटलमा लाउनुहुन्छ, डिस्क्रिप्सनमा लाउनुहोस् अनि तल गएर ट्याक्समा लाउनुहोस्। यहाँ तपाईँले देख्नुहुन्छ same keyword use in title and title description and tags भनेको छ। 3 ठाउँ तपाईँले लाउनुहोस् एसइओ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसइओ तपाईँले 3 ठाउँ लाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ आएर यहाँ के छ त भनेपछि प्रोफेसनल भनेको छ, यसमा चाहिँ 10मा 0 छ, तपाईँले देख्नुहुन्छ। Tags for search team in video is ranking भनेको छ, अहिले ऱ्याङ्किङमै छैन भिडियो, तपाईँले देख्न सक्नुहुन्छ। Tags for high volume search times in this video is ranking 4 0 छ। अनि त्यसपछि यहाँ चेकिङमा जानुहोस्। तपाईँ चेकिङमा गइसक्नुभयो भने यहाँ तपाईँलाई प्रपर सम्झाएको छ कि तपाईँले के के गर्दै हुनुहुन्छ अहिले, यसमा चाहिँ के के तपाईँले गरिरहनु भएको छ त भन्ने कुरो देखाउँछ। यहाँ तपाईँले देखाउँछ कम्प्लिट, यहाँ माथि भिडियो देखाएको छ, यी देखाएको छ। त्यसपछि यहाँ टाइटल लेन्थ भनेको छ, टाइटल लेन्थ तपाईँको 60 मात्र हुनुपर्छ। तपाईँको टाइटल लेन्थ एकदमै राम्रो टाइटल बनाउनको लागि 20 देखि 60 क्याप्चरको हुनुपर्छ तपाईँको टाइटल। त्यसपछि गएर चाहिँ डिस्क्रिप्सन कति छ त भन्दाखेरि 5000 छ, यसमा 5000 वर्ड तपाईँले टाइटल लेख्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्याग्स लेन्थ भनेको छ। ट्याक्स लेन्थ यसको प्रपर ट्याक्स लेन्थ भनेको 500 हो, तपाईँले जति लाउँदा पनि हुन्छ, 500 देखि तल जति लाउँदा पनि हुन्छ। बढिया ट्याक्स चाहिँ तपाईँको 300 भनेको छ, यसले चाहिँ बताएको छ। त्यसपछि यहाँ देखाएको छ तपाईँको सेयर अन सोसल मिडिया, तपाईँले चाहिँ अन्य सेयर गरे विभिन्न सोसल मिडियामा चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ, विभिन्न सोसल मिडियाको भ्युज तपाईँले ल्याउन सक्नुहुन्छ, भ्युवर्सहरू तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ के छ त भनेपछि मुनिबाट add one tags in title, एउटा ट्याग्स छ नि तपाईँको, एउटा ट्याग्स कुनै पनि किसिमले एउटा ट्याग्स चाहिँ तपाईँले माथि टाइटलमा चाहिँ ट्याग्समा चाहिँ लाउनुपर्छ, ट्याग्स एउटा ट्याग टाइटलमा लाउनुपर्छ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर वान ट्याग्स फर डिस्क्रिप्सन, एउटा ट्याग्स पनि तपाईँले डिस्क्रिप्सनमा पनि लाउनु पर्ने हुन्छ। लाइक डिसलाइक्स भयो यहाँ हैन, तपाईँले यहाँ आएर विभिन्न तरिकाको यसमा चाहिँ बताइएको छ, तपाईँले आफै रिड गर्न सक्नुहुन्छ। अनि यसले बताएको बमोजिम तपाईँले काम गर्दै जानुभयो भने एकदमै राम्रो हुन्छ। अनि तपाईँको भिडियो यति बेला कहाँ कहाँ देखिएको छ, कुन कुन भिडियोको सर्चेसमा गइरहेको छ त भनेर देख्न चाहनुहुन्छ भने यहाँ आइकन छ, तपाईँले देख्न सक्नुहुन्छ, एउटा आँखो बनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। अनि तपाईँको भिडियो चाहिँ कहाँ कहाँ देखिएको छ त, कुन उसको बिचमा गएको छ त भन्ने कुराहरू पनि देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोको बिचमा चाहिँ मेरो यो भिडियो आएको छ। अनि त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ यिनी भिडियोको बिचमा चाहिँ गइरहेका हुन्छन् हाम्रो, किनभने हाम्रो टाइटल, डिस्क्रिप्सन, ट्याग्स अनि किवर्डहरूले कस्तो कस्तो काम गरिरहेको छ नि त, त्यही हिसाबले चाहिँ अलग अलग ठाउँमा चाहिँ यो चाहिँ पठाउने गरिन्छ।
तपाईँले जानिसक्नुभयो, सिकिसक्नुभयो कि युट्युबको भिडियो कसरी हामीले एनालाइज गर्ने रहेछौँ त, हामीले ट्याग कति कति लाउनु पर्ने रहेछ, अनि डिस्क्रिप्सनमा कति के के लेख्नु पर्ने रहेछ, लिङ्क कति लगाउनु पर्ने रहेछ, अनि टाइटलमा के लेख्नु पर्ने रहेछ भन्ने कुराहरू सबै बुझ्नुभयो। यदि थम्बनेलको बारेमा पनि जान्नुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने मैले अलरेडी थम्बनेलको भिडियो बनाइसकेको छु, त्यसलाई पनि गएर हेर्नुहुन्छ। अनि अलग किसिमको फेरि पनि अझ जिज्ञासा चाहनुहुन्छ, प्र्याक्टिकल देखेर देखाउनुहोस् तपाईँले थम्बनेल बनाएको भन्नुहुन्छ भने पनि म तपाईँलाई अवश्य नै थम्बनेल बनाएर देखाउनेछु। जब तकको लागि आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि एउटा नयाँ टपिक र नयाँ भिडियोको साथमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।